हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो सुन्दर बिहान पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रशंसा भएको होस्। र आउनुहोस्, हामी ढिला नगरिकन आजको डिभोसनलाई हामी सुरु गर्न गइरहेका छौँ। आजको यो डिभोसनमा चाहिँ हामी विशेष गरी परमेश्वरले कसरी आफ्नो निम्ति मानिसहरू छान्नुहुन्छ, आफ्नो सेवकाईको निम्ति परमेश्वरले कसरी मानिसहरूलाई चुन्नुहुन्छ, उहाँको चुन्ने आधार चाहिँ के हो भन्ने विषयमा हामी आजको यो बिहान हेर्न गइरहेका छौँ। जब पनि हामी संसारमा हेर्छौँ भने कुनै पनि कम्पनीको निम्ति मानिसहरू चाहिन्छ भने, होइन, कर्मचारीहरू चाहिन्छ भने त्यो बेलामा उनीहरूले चाहिँ विभिन्न योग्यताहरू भएको मानिसहरू चाहिँ उनीहरूले छान्ने गर्दछन्। जस्तो उसको हाइट कति छ, उसको स्वास्थ्य स्थिति कति कस्तो छ, होइन, अनि उसको शैक्षिक योग्यता कस्तो छ, यति यतिको योग्यता भएको मानिस, यति हाइट भएको मानिस, अपाङ्ग नभएको मानिस, होइन, हेर्दाखेरि पनि बलियो खाइलाग्दो, होइन, त्यस्तो खालको व्यक्ति चाहिँ हामीलाई चाहिएको छ भनेर चाहिँ उनीहरूले विभिन्न शैक्षिक योग्यतादेखिबाट लिएर शारीरिक स्वास्थ्य स्थिति, होइन, उसको उचाइ, होइन, सम्पूर्ण कुराहरू हेरेर चाहिँ उनीहरूले के गर्ने गर्छन्, मानिसहरू छान्ने गर्दछन्। र जसको ती कुराहरू, ती योग्यताहरू जसले पुरा गर्न सक्छ अनि त्यो व्यक्ति चाहिँ त्यो कर्मचारी, त्यो कम्पनीको चाहिँ कर्मचारी हुन सक्छ। तर परमेश्वरले चाहिँ कसरी छान्नुहुन्छ? के परमेश्वरले पनि मानिसहरूले जसरी नै छान्नुहुन्छ त? होइन, यदि छान्नु हुँदैन भने कसरी छान्नुहुन्छ? न हामी त्यो विषयमा हेर्न गइरहेका छौँ। र इजरायलको दोस्रो राजा, पहिलो राजा चाहिँ साउल हुन् र परमेश्वरले अब दोस्रो राजा साउलले अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि परमेश्वरले दोस्रो राजा इजरायलको, होइन, जसलाई हामी महान राजा पनि भन्छौँ, जसको नाम दाउद हो, अनि उनी छानिँदैछन्। अनि त्यो बेलामा चाहिँ परमेश्वरले इजरायलको निम्ति राजा छान्दै हुनुहुन्छ भने उहाँले कसरी छान्नुहुन्छ त? पहिलो सामुएल 16 अध्यायको 7 पददेखिबाट हामी केही खण्डहरूलाई हेर्दैछौँ। यसरी लेखेको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, उसको अनुहार र उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र उसलाई सामुएलको अघिल्तिरबाट भएर जान लगाए। अनि उनले भने, सामुएल, परमप्रभुले यसलाई पनि चुन्नुभएको छैन। त्यसपछि हामी 11 पदमा हेर्छौँ भने, तब सामुएलले यिशैलाई भने, के तिम्रा सबै छोराहरू यति नै हुन्? अनि तिनले भने, कान्छा चाहिँ अझै बाँकी छ, अनि हेर्नुहोस्, उसले भेडाहरू चराउँछ। अनि सामुएलले यिशैलाई भने, कसैलाई पठाएर उसलाई ल्याऊ, किनभने ऊ यहाँ नआउन्जेल हामीहरू खानालाई रिङ्गै बस्ने छैनौँ। 12 पद, तब तिनले पठाएर उनलाई ल्याए, अनि उनी राता पिरा थिए, साथै सुन्दर आँखाहरू भएका र हेर्नमा मनोहर थिए। अनि परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, किनभने यही नै ऊ हो। र यो घटनालाई जब हामी अध्ययन गर्छौँ भने परमेश्वरले जब इजरायलको दोस्रो राजा साउलले अनाज्ञाकारी गर्यो, अनि त्यसपछि परमेश्वरले साउलको ठाउँमा अर्को एकजना राजा उहाँले चुन्दै हुनुहुन्छ र त्यो क्रममा चाहिँ सामुएल यिशैको घरमा पुग्छन्। अनि त्यहाँनिर चाहिँ यिशैका सम्पूर्ण छोराहरू त्यहाँनिर सामुएलको अगाडि, होइन, आउँदै सामुएलले यो हो भन्छन्, अनि यो पनि होइन परमेश्वरले भन्नुहुन्छ। होइन, यस्तै गर्ने क्रममा चाहिँ यिशैका सम्पूर्ण छोराहरू सिद्धिने क्रममा अनि त्यो आफ्नै पिताले पनि त्यहाँनिर एकदमै वास्ता नगरेको छोरा जो चाहिँ दाउद हुन्छन्, उनी चाहिँ होइन गोठालो हुन्छन्। अनि यिशैले आफ्नो सम्पूर्ण छोराहरू जो हेर्दाखेरि कदमा पनि उचाइमा अग्लो भएको, हेर्दाखेरि पनि राम्रो सुन्दर, ती छोराहरूलाई यसलाई पो हो कि राजा बनाउन लाउनु भएको परमेश्वरले भन्दै सामुएलको अगाडि लिएर आउँछन्। अनि परमेश्वरले सामुएललाई भन्नुहुन्छ, यो होइन, किनकि परमेश्वरले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, मानिसले त होइन बाहिरी रूपलाई हेर्दछ, होइन बाहिरी कदलाई मानिसहरूले हेर्दछ, तर परमेश्वरले चाहिँ त्यसरी हेर्नुहुन्न। परमेश्वरले चाहिँ भित्री रूप, मानिसले चाहिँ परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ भनेर चाहिँ त्यहाँनिर परमेश्वरले सामुएललाई भन्नुहुन्छ। अनि त्यतिकैमा यिशैलाई सामुएलले भन्नुहुन्छ, तिम्रा सबै छोराहरू सिद्धिए त? अनि इसाईले भन्छन् अझै एउटा छोरा छ जो चाहिँ गोठालो गएको छ, जसको नाम चाहिँ दाउद हुन्छ होइन। अनि जब दाउद सामुएलको अगाडि आउँछन् अनि परमेश्वरले भन्नुहुन्छ यही हो त्यो मानिस, होइन, यसलाई राजा अभिषेक गर। अनि सामुएलले त्यहाँनिर दाउदलाई राजा अभिषेक गर्छन्, जुन चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस पनि हामी होइन पछि बाइबलमा भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि परमेश्वरले चाहिँ दाउदको हाइटलाई हेर्नु भएन होइन, वास्तवमै दाउद कस्ता थिए उसको रूपलाई परमेश्वरले हेर्नु भएन, तर परमेश्वरले चाहिँ त्यहाँनिर दाउदको हृदयलाई हेर्नुभयो। सामुएलले त हेर्दाखेरि दाउदको नि आँखा राम्रो होइन, हेर्दाखेरि राता पिरा उसले देख्यो होइन। अनि परमेश्वरले चाहिँ उसको हृदय हेर्नुभएको थियो, किनकि 7 पदमै परमेश्वरले भन्नुभएको थियो कि मानिसले हेरे जसरी म हेर्दिनँ, म चाहिँ हृदय हेर्छु। अनि परमेश्वरले दाउदलाई उनको हृदय हेरेर चाहिँ उहाँले चुन्नुभयो। अनि वास्तवमै उनको हाइट त्यति अग्लो थिएन, अनि होइन साना उचा कदका थिए, तर पनि परमेश्वरले उनलाई चाहिँ इजरायलको राजा हुनको निम्ति चुन्नुभयो। अनि इजरायलको महान राजा परमेश्वरले दाउदलाई बनाउनु भयो, कारण दाउदको हृदय परमप्रभुप्रति थियो। जब दाउद र गोलायत लड्दै थिए अनि त्यहाँनिर जसलाई इजरायलीहरूले चुनेका थिए होइन, साउल राजा, ऊ चाहिँ लड्नको निम्ति डराइरहेको थियो, तर जसलाई परमेश्वरले राजा चुन्नुभएको थियो दाउद, अनि उनी चाहिँ डराएका थिएनन्, कारण दाउदले परमप्रभुमाथि भरोसा गरेका थिए। अनि परमेश्वरले आज पनि त्यस्ता व्यक्तिहरूलाई अनि उहाँले खोजिराख्नुहुन्छ। परमेश्वरले आज पनि त्यस्ता व्यक्तिहरूलाई उहाँले आफ्नो सेवकाईको निम्ति चलाउनुहुन्छ जसको हृदय परमप्रभुप्रति छ, जसको हृदयले परमप्रभुमाथि भरोसा राख्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरले आफ्नो मानिसहरू यो कति वर्षको भयो होइन, उमेर अनुसार होइन, यो कतिको ह्यान्डसम छ त्यो अनुसार होइन, कतिको ब्युटिफुल छ त्यो अनुसार होइन, यसको शैक्षिक योग्यता कति छ त्यो अनुसार होइन, तर परमेश्वरले आज पनि आफ्नो मानिसहरू यसरी चुन्नुहुन्छ उसको हृदय कस्तो छ। परमेश्वरले हाम्रो हृदय जान्नुहुन्छ प्रियहरू होइन। हामी बाहिर रूप हेरेर मानिसहरूलाई न्याय गर्छौँ, यो यस्तो छ होइन, यसको शैक्षिक योग्यता पनि खासै राम्रो छैन, यसको उमेर पनि छैन, हामी मानिसहरूलाई त्यसरी न्याय गर्छौँ। तर परमेश्वरले चाहिँ आफ्नो मानिसहरू कसरी उहाँले चुन्नुहुन्छ भनेदेखि उसको हृदय परमप्रभुप्रति कस्तो छ। परमेश्वरको मानिस चुन्ने अथवा आफ्नो सेवकाईको निम्ति आफ्नो अगुवाहरू चुन्ने अथवा सेवकहरू चुन्ने जुन किसिमको म्यान्डेट छ त्यो अझै पनि परिवर्तन भएको छैन। उहाँले मानिसको हृदय हेर्नुहुन्छ र उहाँले चुन्नुहुन्छ, सायद उसको उचाइ ठुलो होस् या सानो होस्, सायद उसको उमेर ठुलो होस् या सानो होस्, सायद उसको शिक्षाहरू होइन त्यति प्रख्यात, त्यति धेरै उसले शिक्षा नलिएको भए तापनि यदि उसको हृदय परमप्रभुप्रति छ, यदि उसको हृदय परमप्रभुमा ठिक छ भने परमेश्वरले त्यस्ता व्यक्तिहरू चुन्नुहुन्छ। अनि जब परमेश्वरले होइन चुनेको मानिसहरूको सेवकाईलाई हामी हेर्छौँ भने अनि उनीहरूको सेवकाई अत्यन्तै अद्भुत हुन्छ। अनि परमेश्वरको चुनाव जहिले पनि ठिक हुन्छ। अनि जब हामी दाउदलाई हेर्दछौँ, जसलाई परमेश्वरले हृदय हेरेर छनौट गर्नुभएको थियो, अनि त्यो व्यक्तिको सेवकाईलाई जब उनी राजा भए, अनि राजा भएपछि जब उनको राज्यकालहरूलाई हामी हेर्छौँ भने अत्यन्तै होइन ठुलो योगदान उनले आफ्नो राज्यकालमा गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यहाँसम्म कि जुन मन्दिर इजरायलमा बनेको थियो अनि त्यो मन्दिर बनाउनको निम्ति पनि उनले सम्पूर्ण साधनहरू उनले तयार गरेका थिए। उनको सेवकाईमा, उनको राज्यकालमा उनले अत्यन्तै ठुलो असर उनले गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र आज पनि हामी उनले लेखेका भजनहरू हामी गाउँछौँ अनि आज पनि हामी उनले लेखेका भजनहरूद्वारा हामी उत्साहित हुन्छौँ। अनि परमेश्वरले जहिले पनि आफ्नो हृदय अनुसार अथवा हृदय हेरेर चाहिँ उहाँले मानिसहरू छनौट गर्नुहुन्छ र जुन मानिस परमेश्वरले छनौट गर्नुभएको छ हामी भरोसा गर्न सक्छौँ। अनि हामी पनि यदि उहाँको सेवकाईमा हामी चलिन चाहन्छौँ भने हाम्रो हृदय परमेश्वरप्रति सफा हुन आवश्यक छ। हामी परमेश्वरमाथि भरोसा गर्न आवश्यक छ। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्।